So hey guys, good morning, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। आज पनि म उठिसकेँ होइन। अब त्यही हो, मेरो त टाइमै त्यही छ होइन, ठ्याक जहिले एकै नास्ता, छुट्टी छैन, दिमाग खराब छ गाइज होइन। टक्क उठेर म टक्क फ्रेस भएर यहाँ बसिरहेको छु बाहिर। हात चाहिँ बिसो हुन लागिसक्यो है, तपाईँले देख्न सक्नुहुन्छ टुच्च होइन, अलिकति बाँकी छ। अब लगभग यो हात बिसो भयो, काट्यो यार, के के हो के के हो, अलिकति काटे पनि धेरै काटे जस्तो लाग्ने, दुख्ने धेरै है। अब बाहना कसरी बनाउँ जस्तो लाग्ने क्या हरेक कुरामा होइन। छुट्टी पाइँदैन, जति बाहना बनाए पनि। बाहना बनाएर छुट्टी पाउने भएको भएदेखि त कति थरी बाहना बनाइन्थ्यो होला गाइज। यति गाह्रो भएको छ, यति गाह्रो भएको छ, यति गाह्रो भएको छ, कुरै छैन होइन। गाह्रो भएर चाहिँ जे भए पनि ठिकै छ। अहिलेलाई चाहिँ म उठेर टक्क फ्रेस भएर काममा निस्किँदैछु। अहिलेलाई चाहिँ म निस्किए पनि हाल्छु है त। ल तपाईँहरू हेर्दै गर्नु होला।
ल त गाइस, टक्क रुममा आएर कपडा सपडा चेन्ज गरेर म चाहिँ निस्किन लागिसकेँ बाहिर होइन। चिसो खत्रै चिसो बढिरहेको छ, पानी पर्ला जस्तो भइरहेको छ। फेरि के हो, पर्छ कि पर्दैन त्यो ठ्याक्कै चाहिँ थाहा भएन है, के हुन्छ कस्तो हुन्छ अब त्यो त हर हर महादेव होइन। ल गाइस, अहिले चाहिँ म टक्क निस्किन्छु बाहिर है त। जहिले एउटै भएको देख्दा मलाई अचम्म लागिरहेको छ, म आफैलाई अचम्म लागिरहेको छ क्या गाइस, किन होला कि है। मैले चाहदिनँ कि म यस्तो होस् भनेर होइन, तर जुन कुरा चाहिँ नचाहेको हुन्छ त्यो भइदिन्छ क्या होइन, चाहेको कुरा हुँदैन है। त्यो भएको कारणले अब सबै कुरा विपरीत चाहनु पर्ला जस्तो छ क्या होइन। जस्तै अब कस्तो भने पैसा नहोस् क्या अब हामीसित है, हामी गरिब भइदिउँ भन्ने टाइपको क्या होइन। अब विपरीत हुने भएपछि त गरिब हुनु पऱ्यो नि त होइन। त्यस्तै सोच्नु पर्ला जस्तो भइरहेको छ गाइस। उल्टो उल्टो सबै उल्टो उल्टो भइरहेछ जिन्दगीमा। के भयो, कस्तो भयो, कसको आँखा लाग्यो होइन, बोक्सी लाग्यो कि के हो, मलाई त थाहै छैन यार। यो दैव दाहिने पऱ्यो भन्छन् कि के भन्छन्, त्यस्तो भइरहेछ। गइसकेको छ, सकिसकेको छ जिन्दगी गाइस। भन्न नि नमिल्ने है, अझै बाँकी छ कति त। अब सबैले भन्छ तेरो यत्रो उमेर बाँकी छ किन आत्तिरहेको भन्छन्, आत्तिन मन लाग्दो रहेछ, के हो के हो यार।
बादल हेर्नु गाइस, बादल टक्क कस्तो दामी भइरहेछ यार। आम्मा भाइब हेर्नु न, भाइब कस्तो मजा आउने खालको भाइब छ बाहिर। टक्क एक्लै कोही छैन है, शान्त, गाडीहरू मात्रै हिँडिरहेछ। टक्क यस्तो नाइस भ्यू देखिरहेछ हेर्नु त माथि चन्द्रमाज्यू, चन्द्रमा दिदी है। आमा कस्तो नाइस देखेछ त हेर्नु त बाहिर टक्क। ल
यो चन्द्रमामा त्यो कालो दाग देखिन्छ नि गाइस होइन, त्यो कालो दाग किन देखिन्छ तपाईँहरूलाई थाहा छ? थाहा छ भने कमेन्ट हान्नु त। यदि थाहा छैन भनेदेखि एकचोटि आमालाई होइन, बुढो मान्छेलाई, घरमा भएको अलिकति बुढो मान्छेलाई सोध्नु होइन, के भन्नुहुन्छ एकचोटि सोध्नु होइन, सोधेर मलाई कमेन्ट हान्नु अर्को भिडियोमा है। खासमा अहिले म भनिदिन्छु होइन, मलाई चाहिँ के भन्नुहुन्थ्यो भने, मलाई भन्नुभएको कुरा चाहिँ आमाहरूले उयो बहिनीलाई थुकेर यस्तो भएको रे, बहिनीलाई थुकेर, बहिनीलाई थुक्नु हुँदैन है, बहिनीलाई थुक्यो भने चन्द्रमा जस्तै तेरो मुख पनि कालो हुन्छ, बहिनीलाई नथुक, चन्द्रमाले बहिनीलाई थुक्यो अरे, त्यही भएर त्यस्तो कालो भएको भन्छ। मलाई त्यस्तो भनेको छैन। अब तपाईँहरूलाई के भन्छ नि त्यो कमेन्ट हान्नु अर्को भिडियोमा है। ल त गाइस, अहिलेलाई चाहिँ सर निस्किनु पर्ने हुन्छ बाहिर है, अब चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ गाइस है त। ल मस्त लगाएर ल त गाइस, वर्कआउट हानेर चाहिँ सकियो होइन, सकाइदिएँ मैले। यहीँबाट टुङ्गिन्छ मेरो जहिले, यताबाट छिर्छु टक्क, यताबाट निस्किन्छु, ठ्याक्क कुरा मिलेको छ गाइस यहाँनिर चाहिँ होइन। मेरो जे होस् यो ठाउँमा मेरो दिल बसिसक्यो क्या, मन मेरो बसिसक्यो यो ठाउँमा, साँच्ची भनेको क्या। यो ठाउँमा मलाई यस्तो रमाइलो लाग्छ यार। ओहो, यो ठाउँ चाहिँ कोही नभए पनि, साथीभाइ कोही नभए पनि मलाई यसै रमाइलो लाग्छ क्या। बिरानो ठाउँ कहाँ आएछु भने जस्तो लाग्दैन क्या, जे होस् होइन। खुला छ आनन्दले, पुरै आकाश देखिन्छ, टक्क माथितिर हेरेर बस्दा नि भयो, उता खोलापट्टि हेरेर बस्दा नि भयो, जङ्गल हेरेर बस्दा नि भयो। मलाई जे होस् यो ठाउँ लास्ट मन परिरहेको छ गाइस, बानी बसिरहेको छ यो ठाउँमा मेरो। जे होस् अर्को कुनै नयाँ ठाउँ गयो भनेदेखि नि यो ठाउँ म धेरै याद गर्छु गाइस, धेरै याद गर्छु म यो ठाउँ। यस्तो मलाई फेभरेट ठाउँ भइसक्यो क्या अहिले, मनपर्ने ठाउँ भइसक्यो क्या मलाई। अब बाहिरतिर जाँदाखेरि वर्कआउट गर्न मन लाग्दैन होइन, रोडै रोड कहिलेकाहीँ कुद्नलाई जहाँ चलाउँछु म, खोज्छु, तर पनि सक्दिनँ म होइन। तर यहाँभित्र त्यहाँबाट यहाँबाट चाहिँ इन्ट्री हो होइन। टक्कै यहाँबाट छिरिसकेपछि म वर्कआउट गर्छु गर्छु क्या भित्र गइसकेपछि मलाई आफै भाइब नै त्यस्तो आउँछ क्या, दामी लाग्छ कि जे होस् यो ठाउँ मलाई गाइज। जे होस् गाइज, काम होइन, काम कुनै कुराहरू चाहिँ गरिरहेपछि गइरहेपछि होइन, एउटै चिज भइरहेपछि चाहिँ आदत बन्दो रहेछ, बानी लाग्दो रहेछ। मलाई यो चिजको बानी लागिसक्यो वर्कआउट गर्ने होइन। यता यो पार्कमा आउने, यतातिर वर्कआउट गर्ने, घुम्ने, यो एरिया अलिकति लास्टै मन पर्न थालिसकेको छ क्या गाइज मलाई। बानी पर्न लागिसक्यो यो ठाउँ। यो ठाउँ नआएदेखि के नआए के नआए जस्तो हुन्छ क्या मलाई गाइज। त्यही त हो नि, अब म त अब के भन्नु छ र है तपाईँहरूलाई त सब्सक्राइब हान्नु भनेर भन्नुपर्ने होइन। त्यो चाहिँ लास्टमा भन्छु गाइज, अहिले म भन्दिनँ होइन, किनकि अहिले म एकदम बिजी छु भने जस्तो भइरहेछ कि। यो बिजी भन्ने चिज पनि लास्ट अनौठोको चिज हो क्या गाइज। बिजी भन्ने चिज जसलाई जो छैन त्यसलाई हुन मन लाग्छ, जो हुन्छ त्यसलाई हुन मन लाग्दैन है। यो यस्तै भइरहेछ। जसलाई चाहिँ हुन, जो बिजी भइरहेछ त्यसलाई फ्री हुन मन लाग्छ, जो फ्री भइरहेछ त्यसलाई बिजी हुन मन लाग्छ। जिन्दगी नै त्यस्तै भयो कि कसले यस्तो बनाइदियो थाहा भएन होइन। यो ढुङ्गे युगमा पनि यस्तै थियो कि होइन, अहिले आएर मात्रै यस्तै भएको हो कि के हो त्यो चाहिँ मलाई थाहा भएन होइन। जसलाई काम छैन त्यसलाई काम गर्न मन लाग्छ, जसको काम छ त्यसलाई कामबाट फ्री हुन मन लाग्छ होइन। जसलाई जो चिज छ त्योबाट मुक्त हुन मन छ क्या होइन। सुख कहीँ पनि छैन भने जस्तो क्या, मान्छेलाई मुक्त हुनुपर्ने छ क्या जहाँबाट पनि, जस्तो ठाउँबाट पनि। फेरि के हुन लाग्यो गाइज यार, टाटा र टुटु गर्दै कौवाहरू घुम्दैछन् यार। डर डर लाग्छ यार यो कौवाहरू घुमेको देख्दा पनि। आजकल त नत्रो घुम्न थालेको थियो ल, अचम्म छ यार। ल त गाइज टक्क रुममा आइपुगेँ, पानी पर्ला पर्ला जस्तो भइरहेछ। ओहो टोपी पनि बाङ्गो भएर बसिरहेछ त्यसैमा। यत्तिको हुनुपर्ने यार, टोपी अघिदेखि बाङ्गो थियो गाइज, भन्नु पर्दैन टोपी बाङ्गो भयो भनेर त्यस्तो बेइज्जत गरिदिनु भएन नि त है। ल त गाइज त्यही नै हो, टक्क रुममा आइपुगेँ म होइन। कौवाहरू घुमिरहेछ, डर डर लागिरहेको छ किन किन यो कौवा सौवा घुम्न थालेपछि राति सपना नराम्रो देखिन थालेपछि डर लाग्छ क्या मलाई। विश्वास गर्ने कि नगर्ने भने म आफै छक्क पर्छु क्या। हुन्छ क्या, केही न केही हुन्छ क्या यस्तो भयो भने होइन। तपाईँहरूलाई पनि त्यो हुन्छ होइन, वैज्ञानिकलाई पनि हुन्छ क्या त्यस्तो, राति सपना नराम्रो देख्यो भने हुन्छ होला जस्तो लाग्छ होइन। त्यो हुन्छ कि हुँदैन त्यो अब निकोलस भुसाललाई एकचोटि सोध्नु होइन, हुन्छ कि हुँदैन त्यो राति सपना देखाए पुरा हुन्छ कि हुँदैन। डाक्टर निकोलस भुसाललाई चाहिँ अलिकति थाहा छ होला होइन। ल है सर भनिदिनु पऱ्यो मलाई पनि, राति सपनामा चाहिँ मैले नराम्रो चिज देखेँ भनेदेखि विपना पनि नराम्रो भइदिन्छ होइन, राम्रो देखेँ भने राम्रो चाहिँ हुँदैन फेरि होइन। हिजो क्या म गर्लफ्रेन्ड भेटिरहेको थिएँ कि होइन, मेरो लागि चाहिँ एउटा गर्लफ्रेन्ड मैले टक्क भेटिरहेको थिएँ अगाडि, तर छैन क्या, रियलमा भेट्नै सकिनँ क्या, मैले पाइनँ क्या। घुम्दै फिर्दै जति घुम्दा नि पाइनँ क्या। म अघि त्यत्रो घुमेर आएँ नि त, खोइ त पाउँदिनँ। भनिदिनु पऱ्यो निकोलसजी के हो यो चाहिँ होइन, सल्युसन मलाई भन्नु पऱ्यो, बताउनु पऱ्यो, यो समस्याको सल्युसन चाहिँ म कसरी गर्नु भन्ने खालको कुरा चाहिँ म तपाईँहरूलाई जिज्ञासा राख्छु है गाइस। तपाईँहरूलाई पनि होइन कमेन्ट हान्नु यो सल्युसन चाहिँ कसरी गर्ने। सिरियस हुनु पर्दैन है, मजाक गरिदिएको गाइस। गाइस अब सिरियस हुने धेरै कुरामा सिरियस हुनुपर्छ, तर थोरै कुरामा मजाक गऱ्यो भनेदेखि राम्रो हो जस्तो लाग्छ कि, धेरै मजाक पनि राम्रो हो जस्तो चाहिँ लाग्दैन। त के गर्ने के गर्ने के होइन, के गर्ने के गर्ने, आफ्नो हिसाबले जिन्दगी जिउनै नसकिने क्या गाइस। तपाईँहरूलाई के लाग्छ? आफ्नो हिसाबले जिन्दगी जिउनै नसकिने के। फोन हेर्दै गयो, एउटाले मोटिभेसनल हानिदिइरहेको हुन्छ त्यहाँ, जिन्दगीमा केही गर्न नसकेदेखि यस्तो हुन्छ होइन, भोलि पछुताउँछस् यस्तो गर्छस् भन्छ। अर्को रिल्स टक्क माथिपट्टि सारेर हेरिदियो, लाइफमा इन्जोय गर भन्छ, के भन्छ यार यस्तो भन्छ, इन्जोय गर भन्छ, घुम भन्छ, खेल भन्छ, रमाइलो गर भन्छ, अहिले नगरे भोलि पर्सि मर्छस् भन्छ होइन। अब हो दुइटै कुरा हो क्या, अब गर्ने चाहिँ के दोधारमा परेर टेन्सन भइसक्यो क्या होइन। खास कुरा गर्ने चाहिँ के हो खास, म त सोचिरहेको छु क्या, म सोचिरहेको छु होइन। अब मोटिभेसनल त्यो टक्क एउटा हुन्छ क्या, एउटा मोटिभेसनल एउटा भिडियो आउँछ अनि टक्क सर हेरेर बसेँ होइन, टक्क हेरेर बसेँ अनि त्यो हेरिसक्यो अनि ल
भोलिदेखि चाहिँ गरिदिन्छु भन्ने जस्तो लाग्छ क्या। अनि टक्क स्क्रोल गरेर तलपट्टि हेरेँ, अनि फेरि अर्को रमाइलो जिन्दगीमा अहिले रमाइलो गर, भोलिदेखि त के गर्छस्, भोलि यस्तो भयो भने के गर्छस्, ल त्यो पनि हो फेरि होइन। के गर्ने, आफ्नो हिसाबले जिन्दगी जिउनै नसकिने, यो अर्काले चलाइदिएको छ क्या हाम्रो जिन्दगी नै, कसले चलाइदिएको छ नि थाहा छैन क्या होइन। भाइरस छिरिसकेको छ क्या जिन्दगीमा, भाइरस थाहा छ, भाइरस छिरेको छ क्या। रमाइलो गर्नु मन लाग्छ, रमाइलो गर्दा गर्दा बिचमा सेन्टी भइदिन्छ क्या मान्छे, भाइरस छिरेको हो क्या गाइस। यसलाई चाहिँ हटाउनलाई अब के गर्नुपर्छ त्यो मलाई पनि थाहा छैन। अहिले स्ट्रगल गर्ने कि रमाइलो गर्ने के हो, कन्फ्युज भइसकेँ म होइन, छुट्याउनु सकेको छैन। अब रमाइलो गर्दा गर्दै स्ट्रगल गर्ने हो कि के हो, जिन्दगी आफ्नो हिसाबले जिउने हो क्या खास होइन। आफ्नो हिसाबले जिन्दगी जियो भनेदेखि चाहिँ दामी हुन्छ जस्तो लाग्छ क्या मलाई। त्यो स्क्रोल गर्दै हेर्दै मोबाइलको हिसाबमा जिउनुभन्दा आफ्नो हिसाबले जिउनु पर्छ गाइज है। म चाहिँ यही भन्छु, तपाईँहरूलाई यही सल्लाह दिन्छु। म पनि त्यस्तै गरिरहेको छु होइन। मैले भनिदिएको अब हुन्छ त्यस्तो खालको सोचिन्छ मात्रै, तर त्यस्तो सोचमा डिप सोचमा चाहिँ जानु भएन होइन। कति मान्छेहरू, म पहिला जिममा जाने बेलामा त्यो जिम गर्दै त्यो मोटिभेसनल स्पिचहरू सुन्दै गर्दो रहेछ क्या, त्यसले एकदम बिगार्छ है, यसले त्यो एकदम बिगार्छ। किनकि त्यो मोबाइलमा चार्ज सकियो बजेन भने त्यसले जिमै गर्दैन नि त फेरि, त्यस्तो हो नि त मेन कुरा त होइन। बन्द हुनु, आफ्नो माइन्ड सेट गर्नु पऱ्यो, भित्र यहाँ दिमागमा चाहिँ टक्क राख्नु पऱ्यो, यस्तो हुँदैछ होइन, म यो गर्दैछु भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो क्या गाइस होइन। त्यो भयो भनेदेखि चाहिँ गर्न निरन्तरता दिन सकिन्छ होला, नत्र सकिँदैन गाइस है। म चाहिँ तपाईँहरूलाई यही सल्लाह दिन्छु, मैले बुझेको कुरा चाहिँ यही हो होइन। ल त गाइस, अहिलेलाई चाहिँ अब मैले भिडियो यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छँदैछ, नुहाउनु पऱ्यो रुममा गएर, अनेक थरी काम छ होइन। त्यो भएको कारणले चाहिँ मैले भिडियो यहीँ अन्त्य गर्दै, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।